Welcome back to my channel. यहाँ सम्पूर्णलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो चितवन जिल्लाको पश्चिम क्षेत्र, यो भरतपुर 26 स्थित यो नाडी तटीय क्षेत्रमा रहेको छु र यहाँबाट स्वागत गर्न चाहन्छु। अहिले नेपालैभरि यो अविरल वर्षाको कारणले गर्दा नेपालका नदी नालाहरू अहिले सतह बढिरहेको अवस्था छ भने यो नारायणी नदी पनि उच्चतम बिन्दुमा अहिले पार गरेको अवस्था हो। जुन नाडिया तटीय क्षेत्रका बासिन्दाहरूलाई उच्चतम सतर्कता अपनाउनको लागि भनेर जुन सतर्कता बिन्दु छ नाडी पुलनिरको, त्यो पनि कटेको हुनाले सचेत रहन भनेर जिल्ला प्रशासन कार्यालयले सम्बन्धित निकायले चाहिँ एउटा चाहिँ सूचना जारी गरिसकेको अवस्था हो। अहिले देख्न सक्छौँ यो नारायणी नदी यसरी बगिरहेको छ, धमिलो छ खोला। यो चाहिँ एउटा यो स्प्यान हो, यो यसले चाहिँ यसरी रोकिरहेको अवस्था। ठुला ठुला चट्टानहरू यो राखिएको थियो र त्यो चट्टानको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ अहिले तटीय क्षेत्रमा केही सुरक्षा भएको छ। ठुला ठुला ढुङ्गाहरूले तटबन्धन गरेको अवस्था यो शिशुवार क्षेत्र। केही पर जुन नाडीको ड्याम बाँधिएको अवस्था थियो, त्यहाँनिर अहिले विगतमा जुन ठाउँमा चाहिँ खोलाले बगाएको अवस्थाको चाहिँ अहिले नदी नियन्त्रण भएको छ भने यो पोस्ट नजिकै अथवा यो भ्युटार नजिकको क्षेत्र अलिकति यहाँनिर हामीले अलिकति जोखिम देख्न सक्छौँ। खोला बढिरहेको छ। यहाँ देख्नुहुन्छ यो ठुला ठुला चट्टानहरू यो राखेर चाहिँ यसरी तटबन्धन गरिएको थियो। म तपाईँलाई केही परसम्म को अवस्था कस्तो छ त्यो देखाउन चाहन्छु। अझै पनि हामी पानी अहिले केही क्षणलाई रोकिएको अवस्था हो र बादल छ। मौसम चाहिँ आज दिनभरि नै झरी परिरहला जस्तो हामी देखे महसुस गरिरहेका छौँ। अहिले देखिरहन्छौँ यहाँनिर बादलहरू चारैतिर देख्छौँ। सिमसिम पानी पनि परेको अवस्था छ। यतिखेर देवघाट क्षेत्र, नाडी तटीय क्षेत्रमा निकै नै जोखिम छ त्यहाँनिर। भने यो पश्चिम क्षेत्रको चाहिँ यो 26 अलिकति जोखिमयुक्त क्षेत्रै हो। अहिले चाहिँ त्यहाँनिर त तटबन्धनले चाहिँ काम गरेको अवस्था छ। थोरै यहाँनिर तटबन्धन गर्न बाँकी रहेको ठाउँ जहाँ त्यहाँनिर चाहिँ जमिनको सतह पनि धेरै तल भएको हुनाले अलिकति जोखिम हो। यस्तो छ नारायणी नदी अहिले भीषण रूपबाट बहाव चाहिँ उच्च रूपबाट चाहिँ बढिरहेको अवस्था छ। यो भरतपुर 26 को यो शिशवार क्षेत्र हो। यो यहाँनिर हामी देखिरहेका छौँ यो जमिनको लेभल पनि यो एकदमै होचो छ। यहाँबाट अलिकति जोखिमयुक्त क्षेत्र भनेर हामी यहाँनिर हेर्न सक्छौँ। र भने यो यहाँ नजिकै रहेको चाहिँ यो भ्युटार पनि छ सानो। यहाँनिर अलिकति यो उच्चतम रूपबाट यो पानीको बहाव बढ्यो भने यहाँबाट यो खोला नारायणी नदी पस्ने सम्भावना प्रबल देखिन्छ। अनि यहाँबाट अलिक परसम्म हामी जान्छौँ है त। अलिक पानीको बहाव उच्च छ यतिखेर हामी देख्छौँ। यो यहाँनिर चाहिँ अलिकति जमिनको सतह पनि तल्लो भएको हुनाले यहाँनिर अहिले चाहिँ जोखिमयुक्त क्षेत्र हामीले चाहिँ यसलाई चाहिँ मान्न सक्छौँ। र यहाँ चाहिँ अहिले उद्धार दैविक प्रहरीको टिम पनि अब यहाँनिर चाहिँ अहिले लागिरहेको अवस्था छ। यहाँ पहाडी क्षेत्रमा भीषण पानी परिरहेको हुनाले पनि यो नारायणी नदीको अहिले बहाव चाहिँ सतह चाहिँ माथि माथि आइरहेको अवस्था हो। त्यसो हुनाले पनि अब यहाँनिरको यो क्षेत्रलाई चाहिँ अलिकति जोखिमयुक्त हामीले मान्न सक्छौँ। म तपाईँहरूलाई अलि अगाडि देखाउँछु।
अनि भित्र बसेर के गर्ने भन?
यहाँ नदी तटीय क्षेत्रमा यो खोला बढिरहँदा यहाँ माछा मार्ने समूह पनि यहाँनिर चाहिँ देख्छौँ। जालबाट माछा हान्ने, यहाँ माछा पनि पर्ने सम्भावना हुन्छ यस्तो यो धमिलो पानीमा। यो चाहिँ तटीय क्षेत्र, यो तटबन्धन गरेको क्षेत्र हो यो।
यो यसरी हिँड्ने बाटो पनि भइसकेको अवस्था छ। यहाँसम्म चाहिँ यहाँबाट चाहिँ यसरी तटबन्धन, यो जोखिम छैन, ठुला ठुला चट्टान राखेर यो बनाएको अवस्था हो। यहाँनिर हेरौँ माछा कतिको परेको छ। यहाँ बाम माछा,
मासु मासु जस्तो लाग्यो कि
कस्तो ट्रान्सप्यारेन्ट माछा यार,
यो सुन्दरी माछा भन्छ।
हेरौँ न सबै देखियो है।
सिसा जस्तो है, उतापट्टि गएको देखिन्छ।
देखियो कि हेरौँ, ट्रान्सप्यारेन्टै छ कि है।
देशीहरूले सुकाएको बेच्न ल्याउँछ नि,
हो हो, यो अनौठो माछा देखियो है यहाँनिर।
होइन?
काका।
काकाहरूलाई त किन नर्मलै हो।
के हो काकी?
यो माछा त कडा रहेछ नि त।
बाम माछा परेछ नि त होइन?
यी
सास फेर्दै ज्वरो निकाल्छ अहिले।
यसो
सास।
कुन चाहिँले? त्यो चाहिँले कि त्यो रातो चाहिँले?
फेरि रातो चाहिँ
ट्याङ्ग्री,
होइन, पाइँदैन।
हो।
सिँगे माछा।
मासु मासु
कति पार्नुभयो त माछा?
खै भर्खर 3 ताल त हानेछ।
ए हो, त्यो ठुल्ठुलो त आएको छैन।
यहाँ।
यहाँनिर यसरी यो यसको स्प्यान क्षेत्र हो, यो स्प्यानिङ गरेको छ यसरी, यो पहिले बनाएको स्प्यान हो यो। र यसरी यहाँबाट चाहिँ तटबन्धन गर्दै यसरी तलसम्म गएको छ यो। अब हामी देख्छौँ त्यहाँ पर नारायणी ठुला ठुला रुखहरू पनि बगाइरहेको अवस्था छ, जुन सामुदायिक वनका रुखहरू यसरी बगाउँदै ल्याएको छ। देख्छौँ ठुलो रुख छ त्यहाँनिर बगाइरहेको अवस्था। यस्तो राखौँ भनेको
माछा
म तपाईँहरूलाई देखाउँदैछु। खोला सिसुवार सिसैतिर म तपाईँहरूलाई अब सिन जोड्छु। सिसुवारबाट अब तल जाने।
फेरि हान्नु काका त्यहीँ राखेर।
यहाँनिर यो सिसैको सिसुवारको टावर छ। म टावरबाट कस्तो देख्छ है नारायण एकचोटि तपाईँलाई देखाउँछु। यो खोला हेर्नलाई धेरै आउनु भएको छ स्थानीयहरू। यो माथिबाट खोलाको बहाव हेर्दै हुनुहुन्छ, भिडियो पनि गरिरहनु भएको छ साथीहरूले। म तपाईँलाई यहाँ माथिबाट चाहिँ कस्तो यो खोलाको सिन कस्तो देख्छ जोड्छु है त।
समितिमा पैसा आएको नि हामीले गोजी किन हाल्ने त? समितिमा छ, वनमा त्यसरी हुँदैन नि त भाइ। पैसा दिनलाई त कागज हुनु पऱ्यो कि योजना ल यति गर्छ भनेर कागजमा उल्लेख हुन्छ अनि बल्ल दिने आउँछ नि।
म तपाईँहरूलाई यो तिरतिरै नारायणीको तटीय क्षेत्रको तटबन्धन एरियातर्फ लैजाँदैछु। यहाँबाट नारायणी सिसैतिरतर्फ लैजाँदैछु तपाईँलाई। त्यहाँ गत वर्ष तटबन्धन भएको ठाउँ हो। उक्त क्षेत्रमा अहिले कस्तो छ त नारायणीको बहावको अवस्था म तपाईँलाई त्यता देखाउन चाहन्छु। त्यो छेउछेउै मोटरसाइकल जान्छौँ। कति पर्यो माछा? हामी बिस्तारै जाँदैछौँ। यहाँ हाम्रा साथीहरू पनि जाँदैछौँ।
बिस्तारै आउँदै गरौँ है। यसरी नारायणी तटीय क्षेत्रमा चाहिँ यो शिशवार पोस्टको हात्तीबाट पनि गस्ती भइरहेको छ। यहाँनिरको चाहिँ यो नारायणी तटीय क्षेत्रमा चाहिँ पानीको उच्च बहाव कस्तो छ त अवस्था भनेर यसरी हात्तीबाट पनि यहाँनिर चाहिँ गस्ती गरिएर यो ठाउँको बारेमा चाहिँ अवलोकन गर्ने र बारेमा त्यसको जानकारी लिने कामहरू भइरहेको अवस्था छ। यसरी खोलाले बगाएर लिएर आएको यी रुखहरू यहाँ यसरी निकालिएको छ। दर्शकवृन्द, यहीँनिरबाट चाहिँ खोला पसेको थियो विगतमा। अहिले हामी देखिरहेछौँ यो बायाँपट्टिको जति पनि जग्गा छ यो खरबारी सबै यो खेतीयोग्य जमिन थियो र चाहिँ यहाँको बालुवा पसेर यहाँनिर चाहिँ यसको हाइट जमिनको लेभलभन्दा धेरै नै 1 मिटर हाइट नै माथि नै चाहिँ यसको लेभल बढेको हुनाले पनि अहिले जति पनि खेतहरू लगाउने कुराहरू अब अहिले चाहिँ रोकिएको छ। जो जग्गाको सतह नमिलाइकन यहाँनिर चाहिँ हुँदैन। अब यो अहिले चाहिँ जे भने संरक्षण भएको छ यो क्षेत्रको चाहिँ धेरै जग्गाहरू। यहाँबाट खोला पसेर विगतमा हिँडेको थियो खोला, अहिले चाहिँ मजबुत व्यवस्थित तटबन्धन यहाँबाट गरिएको क्षेत्र हो यो। म तपाईँलाई अलि परसम्म पुऱ्याउँछु। यहाँनिर विशाल ढुङ्गाहरू ले चाहिँ तटबन्धन गरिएको छ। यहाँनिर ठुला ठुला चट्टानहरू छन्। यहाँबाट निक्लिन्छ उता, अब हामी यताबाट निक्लन्छौँ। यता सिसै देखिहाल्नुभयो तपाईँहरूले चाहिँ नारायणी नदी यो तटबन्धन एरियासम्म जुन क्रिटिकल एरिया हो पहिलाको। म तपाईँलाई यो क्षेत्र यहाँ बाढी गएको थियो पहिला, त्यही क्षेत्र हो यो। अहिले यो उजाड छ, खेतीपाती पनि गरेको छैन यहाँनिर। अनि अहिले हामी यो बाटोमा आइपुगेका छौँ अहिले बिचको। यो काँसगाडी सबै खेतीयोग्य जमिन, यो विगतमा चाहिँ यो बाढी पसेर यो अवस्थामा परिणत भएको हो। बालुवै बालुवा, यहाँ लगभग 1 मिटर जति हाइट त बालुवा थुपारिएको थियो। यो खोला बढेको हुनाले पनि मान्छेहरू स्थानीयहरू चाहिँ यहाँ माछा मार्नको लागि लागिरहेको देखिन्छ। ठाउँ ठाउँमा चाहिँ ढडिया पनि थापिरहेका छन्। नमस्कार हजुर, नमस्ते, आरामै हुनुहुन्छ हजुर? यो खोला हेर्दै आएको। यतातिर हामी देख्छौँ रोपाइँ चलिरहेछ, रमाइलो छ यतातिर, रोपाइँ पनि चलिरहेछ। यता खोला हेर्ने मानिसहरू पनि उत्तिकै छन्। यस्तो छ यो सिसै, भरतपुर 26 को सिसै क्षेत्र। यहाँ पनि डुङ्गा, यहाँ ढडियामा माछा थापिरहेको छ। ल हाम्रो सर आउनुभयो, नमस्कार हजुर, नमस्कार।
खोला हेर्दै हिँडेको।
छेउछेउ आउनु।
उताबाट छेउछेउ आएको म चाहिँ।
ए,
अनि हाम्रो राम्रो साथी हुनुहुन्छ?
रामप्रसाद भर्खरै आएको
ए ठिकै छ।
कतै गएको यतातिर भर्खरै।
हजुर ल, कता निक्लनु भयो?
हजुर, हवस् त। म नि त्यतिकै अब पानी बिदो भयो, अब बाहिर निस्किनु दिनभर सुतेरै बसेको छु।
हवस् हवस्। पानी ठाउँ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्रीहरू दिने प्रयत्न गर्नेछु र मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई अर्को एपिसोडबाट फेरि भेट्नेछु, तबसम्मलाई बिदा चाहन्छु।